खेलै खेल राम्रो कुरा फेल, छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुलो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठेम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउले पानी, आफैलाई ठान्छ मूर्ख बुद्ध भन्दा ज्ञानी।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न।
त्यो डनलाई मैले जानेको छु।
टक्ले के भयो?
तेरो थुत्रो पनि हेर्न मन लागेन मलाई। डन लाएर मलाई कुट्ने पोक्लास, मैले जानेछु तँलाई।
महाकसम मैले के गरेको छैन यार, के थाहा पाइस् र?
हेर्लास, म पनि च्यान्चुने मान्छे होइन। मलाई सन्चो हुँदाको दिन को को साफ हुन्छन् मिति गनेर बस।
तैँले सक्लास् र नमतिनी पिङको 100 झड्का। टक्ले पहिला पहिला गरेको काम गल्ती बिर्सिस भनेदेखि फेरि दोस्ती हुन सक्छ, नत्र भने
नत्र भने नापिस।
अर्को हात पनि भाँचिन खोजिरहेको छस्। सधैँभरि लडेर हुन्छ त टक्ले?
के गर्नु पर्यो भन्नु त?
जे हुनु भइहाल्यो टक्ले, पुरानो कुरा छोडिदिउँ, अब नयाँ दोस्ती गाँसौँ।
त्यसै कहाँ हुन्छ र तैँले भन्ने बित्तिकैमा?
कस्तो यो भिरा फराइ फर्सी जस्तो यो।
के गर्नु पर्यो त्यसो भए?
सब कुरा छोड्दे, जमिन नास्ता खान।
त्यसो भने जाऊँ न त।
ल जमिन।
बारिस गरेर यता मैले सर्किहाल्छ, एउटा हातमा दिस।
Good morning, good morning. ल बस, सबै बस। ल तिमीहरू सबैजना आरामै सन्चै छौ होइन?
हामी त सन्चै छौँ, तर दिनेश चाहिँ बिरामी भएछ सर। दिनेश त पिरीमा सुतेछ सर।
के भएको थियो र तिमीहरूलाई केही थाहा छ र?
किन ज्वरो आएको थियो गरे?
हेर सुन न नानी बाबुहरू, त्यो दिनेशलाई इति इति ज्वरो आएछ भनेछौ नि, त्यो फोहोरो खानेकुराहरू खाएर हात राम्रोसित नधोएर हुनसक्छ। आज हामीले हात धुन राम्ररी हात धुन सिक्नुपर्छ है।
हुन्छ सर।
ल हेर, स्कुलमा पानी छ, साबुन पनि छ, मैले हात धुन राम्रोसित हात धुन सिकाउँछु। ल जाउँ, आऊ सबैजना आऊ त। ल यता आऊ त, सबै यताबाट आएर गोलो बनाएर बस त। आऊ आऊ।
ल रमेश, तिमी यता आएर पानी हाल्देऊ त मलाई। ल पानी हाल, मैले हात धुन सिकाउँछु। ल भयो, सबैले हेर है, मैले कसरी कसरी गर्छु, सबैले अहिले सबैले तिमीहरूले पनि धुनुपर्छ। ल राम्रोसँग मिचेर फिन निकाल्ने होइन, त्यसपछि आएर यसरी यसरी गर्नु धुनुपर्छ। हेर स्टेप सम्झौ है, यसरी यसरी धुने, यसो यसो गर्नुपर्छ होइन। ल हेर, ल अनि यसो भयो। यसरी हात धुँदाखेरि हामी बाहिरबाट आउँदाखेरि, टोयलेट गएर आउँदाखेरि हातमा लागेका कीटाणुहरू सबै पखालिन्छन्, मर्छन् है। हात मात्रै धोएर मात्रै पनि हुन्न, घर सरसफाइ पनि गर्नुपर्छ है। घरमा पनि फोहोर राख्नुहुन्न, सबै गर्नुपर्छ, ख्याल गर्नुपर्छ। ल पानी हाल त। देख्यौ सबैले? सबैले जान्यौ? ल अब समाइसकेपछि सबैले धुनुपर्छ यसरी है। ल ल ल अब तिमीहरूले पनि सक्छौ नि। ल एकजनाले धौ त, तिमीले धुन्छौ? ल ल राम्रोसित फिट निकाल त। ल अझै अझै फिट निकाल। ल स्टेप। ल ल अब औँलाका टुप्पाहरू ल पछाडि ल यसरी। ल ल ल राम्रो छ। अब यसै गरी सधैँ धुने है। घरमा गएर आमा बुवाहरूलाई पनि दाइ भाउजू को को हुनुहुन्छ सबैलाई सिकाउनु। ल सबैजनाले यो नालीले चाहिँ गर्न सक्छौ नि? ल आजलाई सरसफाइ क्लास सकियो, अब घर जाने, घर गएर सबैले नियम पालना गर्ने है।
ल मजा छ होइन, कडा छ क्या।
टक्ले
यस
ठिक छ होइन? अलिकति यसो थपौँ है। होइन होइन यत्तिको खाने हो कि आज?
यहाँ छ एकैछिन नगर्ने यार। हल्ला यार, त यार कस्तो छस् क्या?
दुईजना दोस्ती भएको हो नि, खानुपर्छ।
मैले आज होइन यो के देखिरहेको छु यार।
के देखियो?
हल्ला मजा आयो।
मजा
अलिकति थाप न, तर दोस्ती हो क्या, अलिकति खान।
थप्ने।
हेर हल्ला, तर म त्यति झगडा गरे पनि कुरो हाम्रो मिल्छ क्या। तर नि मलाई यो हालत गराएको छ त्यो डनलाई तैँले र मैले सिधै
ठिक कुरा गरिस् टक्ले, त्यसलाई डनलाई दुई भाइ भएर दिने है।
एक बोतल दुई बोतल तीन बोतल, एक बोतल दुई बोतल तीन बोतल, एक
यो डन कहाँ भेटिन्छ? जाउँ।
ठोक्ने हो।
ठोक्ने हो, ठोक्ने हो।
बोतल दुई बोतल तीन बोतल, रुवाउने हँसाउने यही बोतल, रुवाउने हँसाउने यही बोतल, मलाई यही बोतलको पानीले जोगी बनायो मलाई।
भैरव निर्माण सप्लायर्स। हामी कहाँ छत, सिमेन्ट, इट्टा, गिटी, बालुवा, विभिन्न प्रकारका टाइल, पेन्ट, सेनिटरीका आइटमहरू, प्लाइवुड, रङ्गीन तथा सादा कर्कट पाता, नयाँ डिजाइनका धारा, फिटिङ पाइप, घरका विभिन्न डिजाइनको ढोका, घर वायरिङका लागि बिजुलीका सामान साथै जर्मनी प्रविधिबाट बनेको रातो इट्टाको विकल्प सेतो इट्टा, एएसी इट्टा पनि पाइन्छ। साथै ढुवानीको पनि व्यवस्था छ। सोच तपाईँले बनाउनुहोस्, निर्माण हामी गरिदिन्छौँ। भैरव निर्माण सप्लायर्स, तानसेन 7, प्रभास पाल्पा। फोन 075411215, मोबाइल 9847068177, 9857060847 र 9847579846।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर।
हाम्रै पाल्पा तानसेन सहरमा आगो सम्बन्धी ज्ञान तथा चेतनामूलक कार्यक्रम तथा अग्निबाट सुरक्षित रहनको लागि अग्निशमन आगो निभाउने उपकरणहरूको सम्पूर्ण सेवा प्रदान गर्ने उद्देश्यले पब्लिक फायर सेफ्टी सर्भिस स्थापना भएको सम्पूर्ण महानुभावहरूमा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
सबै प्रकारका फायर एक्सटिङ्ग्विसरहरू उपलब्ध छ।
Smoke detector, fire blanket, fire ball पनि उपलब्ध छ।
आगो निभाउने उपकरणको सप्लाई, रिफिलिङ एन्ड सर्भिस।
दक्ष अनुभवी प्राविधिकद्वारा मर्मत गरिने।
अग्निशमन आगो निभाउने तालिम प्राप्त दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा आधारभूत तालिम दिइन्छ।
उपयुक्त ठाउँमा आवश्यक परेमा आगो निभाउने तालिम दिइने।
ग्राहकले उपलब्ध गराएको उक्त स्थानमा प्रयोगात्मक क्रियाकलाप गरिने।
सम्पर्क public fire safety service, Bhagwati Tol, Tansen Palpa, आँखा अस्पताल मुनि।
फोन 075521153, मोबाइल 9847100091 र 9848137382।
Email publicfiresafetyservice@gmail.com।
हामीहरूले पाल्पामा आगो निभाउने सामान उपलब्ध गराएका छौँ। तपाईँहरू पनि यहाँबाट पब्लिक फायर सेफ्टी सर्भिसबाट तपाईँहरूले यो सामानहरू लिन सक्नुहुन्छ।
जतिसुकै आन्दोलन गरौँ, अँध्यारो कोठामा बसेर गरौँ, उज्यालो कोठामा बसेर गरौँ, यो राजनीति यस्तो चिज हो, कसैले केही गर्न सक्दैन। चाहे सडकमा उत्रेर आन्दोलन गरौँ, चाहे अँध्यारो कोठामा बसेर आन्दोलन गरौँ, यो राजनीति यस्तो चिज हो, कसैले केही गर्न सक्दैन। केटाकेटी आए गुलेली खेल्ने, खै अहिलेसम्म साथीहरू आएनन्। अरूले जति सुकै आन्दोलन गरून्, आखिर देश चलाउने त मैले हो। खै अहिलेसम्म साथीहरू आएनन्। म जनताको लागि बलिदान दिन तयार भएको मान्छे हो म। मेरो कसले के बिगार्छ र?
नमस्ते नेताज्यू।
नमस्ते नमस्ते, ल बसौँ। के छ गतिविधि राजनीतिको?
हेर्नुहोस् नेताजी, विपक्षीका कार्यकर्ताहरूले सडक सडक भुकिरहेछन्, बन्द कोठामा मिटिङ गरिरहेछन् तपाईँ हाम्रो विरुद्धमा।
अबको चुनावमा गाउँ कब्जा गर्नुपर्छ हामीले।
हस् नेताज्यू, मैले रणनीति बनाउँछु, त्यसको लागि डन, त्यो डन छ नि, त्यसलाई हाम्रो पक्षमा ल्याउनुपर्छ।
हेर्नुहोस्, जिरोमा होइन, 100 100 डिग्रीमा तयार हुनुपर्छ हामी। हाम्रो यो गाउँमा अहिले भर्खरै त्यो डनलाई बोलाइहाल्नु। अब हेर्नुहोस्, हाम्रो राजनीतिका क्रियाकलापहरू सुरु गरिहाल्ने हो। बोलाउनुहोस् त्यो डनलाई तुरुन्तै।
हस् नेताज्यू, मैले डनलाई तुरुन्त बोलाइहाल्छु।
ल बोलाउनुहोस्।
हेलो, ल मैले डनलाई बोलाइसकेको छु, आउँदै होला।
डन हो डन, डनले जे चाहन्छ त्यही गर्छ।
हेर्नुहोस्, जसरी भए पनि अहिलेको चुनावमा पुरा गाउँ कब्जा गर्नुपर्छ। तपाईँलाई के चाहिएको छ बरु त्यो लिएर जानुहोस्।
डन हो डन, डनले के गर्दैन, गरेपछि पार लाएर छाड्छ।
सबै कुराको व्यवस्था म गरिदिन्छु, बुझ्नुभयो? तर पार लाएरै छोड्नुपर्छ।
गाउँ कार्यकर्ताहरू कता गइरहेछन् भन्ने कुरा ओलीजीले केही पनि बुझ्नु भएको छैन। मने गाउँका जनता युवा कता छन् भन्ने कुरा उहाँहरूले के बुझ्नु भएको छ? सब हाम्रो पक्षमा छन्। हँसाएर फुराती गरेर हुन्छ? साथीहरू आउन पर्ने, किन ढिला गर्नुभयो? आन्दोलनको तयारी साथीहरूले सशक्त गर्नुभएको छ। अब यिनीहरूले बुझ्छन् जनता कसको हातमा कहाँ छन् भन्ने कुरा। माने
ओ नेताज्यू नमस्कार।
नमस्कार, बस्नुहोस्। आन्दोलनको तयारी के गर्नु भएको छ, के भइरहेछ त?
गाउँ गाउँमा लगाइरहेछौँ, सशक्त भइरहेछ।
केही कुराबाट पनि पछि नहटौँ। टाउको फुट्न परे पहिलो टाउको मेरै फुट्छ। जङ्गलबाट आएको जङ्गलमा जान तयार छौँ, तर हामी झुक्न तयार छैनौँ। माने यही हो मेरो निष्कर्ष।
महिला युवाहरू सबै सशक्त भएर उठेछौँ हामी, चिन्तै नगर्नुहोस् नेताज्यू।
माने एउटा अरिङ्गालको झुन्डले केही हुनेवाला छैन।
माथिका निकाय तपाईँहरूले हेर्नुहोस्, तलका निकायहरू सबै हामीले हेर्छौँ। हस् त नमस्कार।
पर्खनुहोस्, अब एकचोटि सडकबाट तताएर आँधी हुरी नल्याउँदासम्म केही हुनेवाला छैन यो देशमा।
यहाँ म कता छिर्ने
यतै छ, यतै छ,
म कता?
यता छ।
हँसाउने यही बोतल, मलाई यही बोतलको पानीले जोगी बनायो, मलाई यही बोतलको
ए हलर, ए हलर, यहाँ कसरी झर्ने हामी?
ल हेर्नु हेर्नु, बिस्तारै बिस्तारै हेर्नु।
आइ है आइ, मलाई समा है, मलाई समा है, बिस्तारै यता त्यो डनलाई बजाउनु पर्छ।
ल ल ल ल ल ल, समाज समाज, ल ल ल ल। हामीले धेरै खाएछौँ त, क्या हो? बजाउने बजाउने, डनलाई बजाउने बजाउने।
ए लोटा लोटा,
ल ल, बिस्तारै बिस्तारै, म समात्छु। ल
ल पह पह,
ल ल ल,
आइया, त्यसलाई
उता हेर्नु, उता हेर्नु त।
त्यसलाई।
डनलाई न्यु खोज्ने